दिदी देखाउनु न। ए त्यो हेन्सी दाइ जोडेर तपाईँहरूले सबैले त्यो खेलेका फ्री फायर लेख्नु भएको हो कि सबै हेन्सी दाईको भ्युवर्स आउनुभएको हो र? थाहा थियो खेलेका फ्री फायर, खेलेका फ्री फायर लेख्नु। हाम्रोतिर मगरले 13 दिन बार्छ, त्यता 3 दिन मात्र भएछ। होइन नि दिदी, हाम्रो नि 13 दिन नै बार्छ, तर यहाँनिर के भयो भने अब दिदीले खाना नखाइदिने है, अनि एकदमै गाह्रो भयो कि दिदी लगायत बाबाहरूलाई, अनि त्यो भएर प्लस टाढा टाढाबाट आउनुभएको छ पाहुनाहरू, उहाँहरूले त्यो भएर चाहिँ हामी 3 दिनै बसेको। खेलेका फ्री फायर चाहिँ किन लेख्नु भएको हो र? 13 दिन हो, 13 दिन हो हाम्रो नि। बिग फ्यान है म, युट्युबमा लाइक गरेको छु दादा, thank you. सबैजनाले सपोर्ट गरिदिनु होला है। एकदम युट्युबमा चाहिँ एकदमै धेरै माया गर्नुभएको छ सबैजनाले है। सबैजना दिदीको थ्रुबाट आउनुभएको होला है, त्यो भएर पनि होला एकदमै धेरै माया गर्नुभएको छ। 50K पुग्न लागेको छ मेरो त युट्युबमा, कति धेरै अस्ति भर्खर सबैजनाले एकदम धेरै माया गर्नुभएको छ। दिदीको सबै फ्यानहरू मेरोमा आउनुभएको छ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। यहाँ जति पनि हुनुहुन्छ उहाँ सबै दिदीकोबाट आउनुभएको। हस्, thank you so much सबैजनालाई। आज चाहिँ हाम्रो सबै काम सकिसकेको छ। अनि उसलाई पनि, उहाँलाई के अरे आमालाई पनि भेट्यौँ हामीले चाहिँ है। भेनाजुको आमा भन्ने कि खास हामी चाहिँ दिदीको उसलाई चाहिँ के भन्नुपर्छ, म त मम्मी भनेको अरे, दिदीको सासूलाई के भन्नुपर्छ हामीले? हजुर फुपू भन्ने हो। खै म त आमा पहिला नि, तर खासमा कुरा के भने नि पहिला नै भेटेको थिएँ कि मैले उहाँलाई चाहिँ। यो कुरा नभन्नु दिदीलाई होइन, नभनौँ यहाँ त। पहिला नै भेटेको हो मम्मीलाई चाहिँ, मैले पहिला नै भेटेको है। आमा भन्नुपर्छ अरे, आमा हजुर, मैले आमा नै भनेको, मम्मीले पनि भेट्नुभयो। थाहा छैन दादा भन्नुहुन्छ, थाहा पाउनु भएछ उहाँहरूले। यस्तो भन्नु दिदी थाहा पाउनु हुनुहुन्छ। युट्युबमा भिडियो छ हजुर? युट्युबमा मैले राखिदिएको छु, हेर्नु होला है। हिजो चाहिँ कोही पनि आउनुभएको थिएन।
निस्किने चाहिँ किन हो?
निस्किनु, तपाईँले हुर्का खाएपछि त वार्निङ दिन्छ नि हजुर।
कहाँ होइन है।
दादा कान्छी भाउजू कता हुनुहुन्छ? भाउजू उतै हुनुहुन्छ, एकदम बुझ्नुभयो आज चाहिँ सबैले, भाउजू लगायत सम्पूर्णले। तिम्रो घर रुम हो रे? हजुर हजुर रुम हो। भाउजू अनि सम्पूर्णलाई एकदमै बुझाएर अनि हामी चाहिँ जान्छौँ। अब हिजो राति नै बसेको थियौँ नि त, त्यो भएर अनि जान्छौँ भनेर दिदी लगायत बाबाहरूलाई सबैलाई सोधेर अनि हामी आएको थियौँ। आइसकेको घरमा एकदम राम्रो तरिकाले सम्पन्न भयो हाम्रो काम चाहिँ। मैले चाहिँ सोचेको थिएन त्यस्तो हाम्रो मगर कल्चरमा नि धेरै फरक हुँदो रहेछ। जस्तै अब रुकुम रोल्पातिरको उहाँहरूको चाहिँ छुट्टै हुँदो रहेछ है, छुट्टै हुँदो रहेछ। हजुर रुम हो हजुर, रुम नै हो मेरो म्याग्दी रुम है। अनि म चाहिँ फर्स्ट टाइम अब मैले चाहिँ हाम्रो मगरहरूको पुरपुरौ के के भन्छ नि त, त्यतिखेर बेला लगाएको थिएँ यो चाहिँ, यो यस्तो चाहिँ। अनि अहिले चाहिँ त्यस्तो मम्मीहरू त्यस्तो मान्छे केही बित्यो भने त्यस्तो लाउनु हुँदो रहेछ उहाँले चाहिँ एउटा सहानुभूतिको लागि होइन, उहाँहरूलाई केही नभओस् भनेर त्यस्तो एकदम राम्रो कि। म चाहिँ त्यस्तो त्यो चाहिँ एकदम राम्रो लाग्यो, किनकि अब एकदम गाह्रो भएको हुन्छ नि त, 2-3 दिन त अब त्यो कुरालाई सम्झेर एकदम गाह्रो भएको हुन्छ। अनि जुन चोखिने दिन चाहिँ खोलामा गएर अनि सबजना त्यो सब काम भ्याइसकेपछि रुनै नपाउने कि त्यो चाहिँ एकदम ऊ हुँदो रहेछ, के अरे कसैलाई रुन पनि नदिने अनि एकदम खुसी हुँदै आउनु पर्ने रहेछ कि। उहाँहरूलाई जस्तै हामीले अब लगेर उहाँहरूलाई चाहिँ ठाउँ सारिदिउँ नि त, त्यस्तो यस्तो सारिदिएर अनि हामी एकदम खुसी भएर आउनुपर्ने रहेछ कि। अनि त्यो भएर नि दिदी चाहिँ आज चाहिँ हल्का हिजो अस्तिको भन्दा हल्का स्ट्रङ हुनुभएको थियो है, मसँग नि बोल्नुभयो, खुसी लाग्यो है। अनि मम्मी लगायत सम्पूर्णसँग बोल्नुभयो, एकदम खुसी लाग्यो। आज चाहिँ दिदी एकदम हिजो अस्तिको भन्दा चाहिँ एकदम बेटरमा आउनुभएको छ है। अनि त्यही हो, आजदेखि चाहिँ हाम्रो काम सकिसकेको छ। परिवार मामा हुन्छ नि त, माइती भन्दो रहेछ, उहाँहरूले चाहिँ पहिला हामीलाई उहाँ खोलामा खुवाउनु भयो, यो बाँधिदिनु भयो, अनि यहाँ टोपी लाएर यो बाँधेर अनि के के गर्नुहुँदो रहेछ, तपाईँहरूले पनि मैले लाइभ गरेको थिएँ हेर्नुभयो होला है। अनि पछि चाहिँ त्यो गरिसकेपछि अनि हामी फेरि बाजा बजाउँदै आएर घरमा आएपछि अनि फेरि हामीले फेरि माइतीलाई फेरि हामीले खुवाउनु पर्ने रहेछ के। अनि खुवाइसकेपछि बल्ल हामीले खाने, त्यहाँ चाहिँ हामीले प्रसादहरू खुवाउनुहुन्छ। अनि त्यस्तो रहेछ। उहाँ चाहिँ एकदम राम्रो लाग्यो उहाँको संस्कार चाहिँ। हुन त अब छुट्टै हुँदो रहेछ हाम्रो, अब मगर पनि छुट्टै छुट्टै हुँदो रहेछ, तर रुकुम रोल्पातिर चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ। हाम्रो यता भेगभन्दा पश्चिमतिर भेगभन्दा चाहिँ अलिक अर्कै तरिकाले गर्नुहुँदो रहेछ। तर एकदम राम्रो लाग्यो मलाई चाहिँ, त्यो चाहिँ एकदम राम्रो हो कि एउटा सहानुभूति दिने होइन, एउटा हौसला दिने, अनि छोरी मान्छेलाई एकतिर छोरा मान्छेलाई एकतिर राखेर अनि त्यस्तो गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो। बुहारीले कस्तो छ? एकदम ठिक हुनुहुन्छ है भाउजू पनि। आजको भोलि आउँछ है, आजको भोलि आउँछ, भोलि त्यस्तै आजको टाइममा आउँछ। आज ढिलो गरेँ मैले, किनकि मेरो हिजो बेलुका नेट थिएन नि त, नेट भएको भए मैले बिहानै 9-10 बजे राखिदिन्थेँ, तर ढिलो भयो। आजको भिडियो म भोलि राखिदिन्छु है, भोलि 5 बजे राखिदिन्छु। आजको चाहिँ एकदम छ। भेट्न जानु पऱ्यो, जानुभएको छैन है। अब दिदीहरू एक दुई दिन बस्नुहुन्छ होला अझै, कति टाइम लाग्छ। ए यहाँ पैसा रहेछ, म त छामेर बल्ल यस्तो गर्छु भन्नु पैसा। भाइ चाहिँ जब जाने भएर त्यहाँ गएन। अनि यस्तो तपाईँहरूले जुन मैले अघि राखेको छु नि भिडियो, त्योमा चाहिँ प्लिज त्यो कमेन्ट नराम्रो नलेखिदिनु होला है। उहाँहरू हाँस्नु भएको एउटा हुन्छ नि, रात कटाउनलाई मजाक गर्नुभएको हो त्यस्तो, त्यो त्यहाँ गएर कुट्ने ठाउँमा गएर हाँसेको भनेर चाहिँ सबैले कमेन्ट गर्नुभएको छ, त्यस्तो नगरिदिनु होला है। फेरि उहाँले त्यो भिडियो देख्नुभयो भने नराम्रो लाग्छ, त्यही भएर म चाहिँ एकदम रमाइलो गर्नुभएको थियो। अनि त्यो टिम मेमोरिजलाई पनि क्याप्चर गरेर भिडियो बनाएको थिएँ। त्यो अब थाकुर्ने ठाउँमा गएपछि रमाइलो गर्नुपर्छ होइन, रोएर सबै रोएर बस्यो भने झन् परिवारलाई झन् गाह्रो हुन्छ भनेर उहाँहरूले चाहिँ हँसाइराख्नु भएको थियो कि। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो। उहाँहरू चाहिँ म्याग्दी समाज म्याग्दी टोलबाट आउनुभएको थियो, हेम्जाबाट। अनि एकदम रमाइलो गर्नुभयो उहाँहरूले। अनि त्यहाँपछि जानुभयो। पछि चाहिँ सबै सुत्नुभयो, म एक्लै थिएँ है। हो नि भाइ, हो, त्यही भएर सबैले अन्यथा नल्याइदिनु होला कि, किनकि सबै ठाउँमा रोएरै त्यो हुन्छ भन्ने होइन नि त। अनि कता ठाउँ त रमाइलो गर्नुपर्छ, अनि त्यो सिचुएसन अनुसार चल्नुपर्छ नि त। त्यो बुझिदिनु होला तपाईँहरूले है। यस्तो दुःखको बेला हाँसेर भन्यो त्यो चाहिँ होइन कि, हो दुःख त एउटा ठाउँमा छ कि, तर त्यहाँनिर चाहिँ त्यो हँसाउने फेरि एउटा बाटो हुन्छ नि त।
त्यो पनि हो, त्यसलाई चाहिँ अन्यथा नसोचिदिनु होला। नबुझ्नेहरूले त्यस्तै हो अरे। हजुर हजुर, किन त्यस के भन्नुभएको यो टोपी कहाँ हो? सेतो टोपी होइन दिदी, यो चाहिँ यसलाई के भन्छ, यसलाई के बाँधिएको भन्छ नि, थाहा छैन मलाई चाहिँ। यो भित्र यहाँभित्र टोपी लगाएर अनि उहाँले चाहिँ यस्तै बाँधेको हुनुपर्छ। फिता, हजुर हजुर, फिता भन्दो रहेछ यसलाई चाहिँ। हाम्रो फिता र ढर्रो चाहिँ छुट्टा छुट्टै हो कि एउटै हो? ढर्रो कि के भन्छ नि, मैले चाहिँ हामीले छेवार गर्दाखेरि ढर्रो भन्नेको चाहिँ यस्तो, ए ढोरो, ए ढर्रो भन्छ, ढोरो चाहिँ यस्तो झिक्दाखेरि के हुन्छ तपाईँको सेतो आउँदो रहेछ कि। हजुर यसको चाहिँ आउँदैन, छुट्टै हो। त्यही त, यो छुट्टै रहेछ कि दिदी। यसको चाहिँ कपडा लाउनु मिल्छ होला सायद, तर त्यो धोरो भन्नेको चाहिँ मिल्दैन, त्यो चाहिँ यस्तो सेतो सेतो आउँछ कि। हुन्छ साथीहरू, अब त म त खाना खान जानु पर्यो है। हुन्छ साथीहरू, अब त म त खाना खान जानु पर्यो है, पर्यो है, पर्यो है। के भयो नेट? आज चोखेको हो भन्नुभएको छ। हजुर हजुर, चोखेको आज है। आज चोखिसक्यौँ दिदीहरू दाइहरू है। म चाहिँ खाना खान चाहन्छु। यहाँ हाम्रो पुट्टे सुतेर बसेर यसले यो डन, यो डन हो घरको, कुरेर बसेको यसले घरमा कुरेर बसेको। औ लक्के खाना आऊ बाबु,
लस्सी त बनाइ खाइहाल्छ के हो,
कहाँ
केही खान्न। अब तातो लुगा लाला बेटा, के लुगा लाला।
लक्की खाना आऊ, लक्की खाना आऊ। लाइभ गरेर दुःखमा समाधान पाइयो, thank you. आफूले लाइभ गरेर दुःखमा समाधान पाइयो, हस् धन्यवाद। म लाइभ गर्दैन भनेको थिएँ, फेरि गरेँ। अब मलाई चाहिँ बिहान चाहिँ एकदम मन दुखिरहेको थियो, अब मन पनि दुखिरहेको थियो, तर पछि लास्टमा चाहिँ एकदम खुसी भएँ म चाहिँ है। किनकि बिहान चाहिँ एकदम नराम्रो भएको थियो मलाई चाहिँ, तर ठिकै छ, उहाँहरूले अब सोच्नुले भर पर्छ नि त। अनि खुवाउने भाइ हजुर, उहाँ भेनाजुले खुवाइसक्नु भयो होला। कलेज पढ्नुहुन्छ भाइ? नै दिदी, म पढ्दैन है। अहिले कता हो भाइ? अहिले घरमा आइसकेको दिदी। हामी अहिले यता यो विजयपुरदेखि अलि माथि बस्छौँ। अनि यस्तो छ, हामी बस्ने ठाउँ चाहिँ यस्तो छ है। होइन, उहाँ खाना पकाउँदै हुनुहुन्छ। यहाँ माथि चाहिँ काठको छ कि, काठको छ माथि चाहिँ, सानो गाउँघर जस्तै छ यहाँ चाहिँ, आनन्द बस्नलाई है। मलाई चाहिँ गाउँ जस्तै लाग्छ यो, पोखराभन्दा टाढै हो कि, पोखरादेखि टाढा आएर बसे जस्तो फिल हुन्छ, गाउँघरमा छु जस्तो फिल हुन्छ यहाँ चाहिँ। हजुर मेरो मम्मी है। दिदी चाहिँ कता हुनुहुन्छ? दिदी हेम्जै हुनुहुन्छ है, दिदी सबै हेम्जा हुनुहुन्छ। देखेन त कता हुनुहुन्छ दाइ? हजुर हामी घरमा आइसक्यौँ। कुन ठाउँ हो र भन्नुभएको छ। हेर्नु म कुन ठाउँ भन्नुभएको छ। यो चाहिँ विजयपुरदेखि अलि माथि टाइगर टप, टाइगर टप जानु चाहिँ पर्दैन, टाइगर टप यहाँबाट जानलाई धेरै टाइम लाग्दैन, 10 मिनट लाग्छ, त्यतैतिर हो। म लुम्बिनीदेखि हो, केही हेल्प चाहिए भन्नुहोला अरे। म लुम्बिनीदेखि केही हेल्प चाहिए भन्नुहोला। लुम्बिनीदेखि हो कि? ओके दिदी, भइहाल्छ नि, हजुरलाई चाहिँ भन्छौँ हामी। भेना कता हुनुहुन्छ? भेना घरमै हुनुहुन्छ है। अनि यहाँनिर सब तपाईँहरूले जति पनि अस्तिदेखि एकदम गिफ्टहरू फ्याल्नु भएको छ नि, अब फुलहरू लगायत सम्पूर्ण के के फ्याल्नु भएको छ त्यो चाहिँ कति भएछ, म चाहिँ कतै त्यो गर्न पाएँ भने त्यो गर्न पाएँ त्यो गर्न पाएँ भने त्यो गर्न पाएँ भने त्यसलाई नेट स्लो छ भने त्यही त यताबाट जोइन गर्नु भने स्लो हुँदो रहेछ क्या। छु। हस् हुन्छ दिदी, म त्यही त आज बस्नु भन्नुहुन्थ्यो, यतै बस्नु भन्नुहुन्थ्यो, अनि म चाहिँ गर्ने भएँ, अलिक गाह्रो हुने भयो कि निन्द्रै पुगेको छैन, प्लस हेर्दा अनि हिजो 4 बजीसम्म बस्यो, 4:30 5 बस्नु लागेको थियो, त्यो भएर नि आज त आइयो। आजदेखि त सकियो गरी काम पनि, अनि काम चाहिँ सबै सकिए भएन। यो तिमुरको छोप खान्छु मैले चाहिँ, यस्तो मिठो हुन्छ तिमुर र यो उसको के गोल के भन्छ यो खोर्सानी, डल्ले खोर्सानीको, तपाईँहरू पनि टेस्ट गर्नु होला है। यो कुन हो यो तिमुरको रोयल छोप भन्ने तिमुरको खोर्सानीको यो खानु होला होइन, एकदम मिठो हुँदो रहेछ। मैले खान थालेको एक महिना जति हुन लाग्यो, लगभग 3 बट्टा भ्याइसकेँ मैले यस्तो। सबैभन्दा बढी खुसी भए विगतलाई बिर्सनु भएर यस्तो दुःखमा समेत हुन जानुभयो, मनैदेखि धन्यवाद हजुरलाई। हस् हुन्छ, धन्यवाद। तर मैले चाहिँ सपनामा जुन जुन भइरहेको थियो नि त्यो चाहिँ मैले सपनामा देख्थेँ कि, अनि मैले देखेको सपना चाहिँ सेम त्यस्तै भयो कि। अनि म चाहिँ 3 बजेतिर त्यस्तो सपना देख्थेँ, अनि बिउजिन्थेँ कि, अनि जस्तो अहिले भयो नि त्यस्तै हुन्थ्यो कि मेरो सपना चाहिँ, त्यो चाहिँ रियलमै भयो कि। म चाहिँ अचम्मै लाग्यो कि कस्तो भनेपछि होइन, कुनै सपना हो त त्यो सपना देखेको त्यो सपना नै रियल हुँदो रहेछ कि। अनि मैले चाहिँ पहिल्यैदेखि देख्थेँ कि जब हामी त्यस्तो भयो त्यहाँदेखि भन्दा नि धेरै भएन, यो 1 वर्ष जति भयो होला होइन, तर मैले प्राय देखिरहेको थिएँ त्यस्तो सपनाहरू होइन। अब म त त्यस्तो खासै केही हुन्न होला त्यस्तो भन्ने लाग्थ्यो, तर सेम त्यस्तै भयो क्या। किन भन्नु भएन तपाईँले? अरे होइन, यो होइन त्यो सपना त्यस्तो सपनाको पछि त लाग्ने कुरा होइन, तर नि मैले सपनामा देखिरहेको हुन्थेँ त्यो अचम्मै लाग्थ्यो त्यस्तो सपना। अनि त्यो जुन भयो अहिले त्यो रियल त्यस्तै भइरहेको कि फेरि के हो थाहा छैन मलाई है। नै जानुभएको छैन त्यस्तो सङ्केतहरू के के हो। ल हुन्छ, म खाना खान्छु है त, तपाईँहरूले खानुभयो होला खाना। हिजो नि खाना खाएन अनि आज नि खाएको छैन कि हामीले खाना बिहान नि खाएनौँ, किनकि त्यो उ गरेको नि त के भन्छ त्यसलाई, सबै प्रसादहरू खायौँ अनि खाना चाहिँ खाएको छैन। हुन्छ म खाना खाएँ अब है। हस् टेक केयर, तपाईँहरू पनि टेक केयर गर्नु होला। दिदी हेम्जा हुनुहुन्छ है, म दिदीसँग छैन। हामी यता कहाँ छौँ भनेपछि टाइगर टप विजयपुर भन्नेमा छौँ। हामी आइसक्यौँ दिदीको घरबाट काम सकेर, सबै काम सकेर आइसक्यौँ है। उहाँ चाहिँ पाहुनाहरू हुनुहुन्छ, धेरै पाहुनाहरू है, काठमाडौँदेखि लगायत त्यतैबाट आउनुभएको पाहुनाहरू त्यहीँ बस्नुभएको छ है। भोलि आउँछ है, भोलि हालिदिन्छु मैले भिडियो है। आजको भोलि 5 बजे हेर्नु होला, आजको काम सबै सम्पन्न भएको। जानुभएको छैन दिदी, बस्नुहुन्छ अरे 2-3 दिन अझै, धेरै एउटा कामहरू छ भन्ने के के भन्नुहुन्छ, म बस्छु होला भाइ भन्नुहुन्थ्यो। खै अब यहाँ आउने भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो, यहाँ आउनुहुन्छ र? देविका उहीँ हेम्जा नै छ है, उहाँ उहीँ हुनुहुन्छ। आज चाहिँ भेट्न पाएन, स्कुल गइसकेको रहेछ। यो फिटा है, फिटा यो खोल्नुहुन्न भन्नुभएको छ आज।
आज नझिक्ने होला।
के
त्यो नजिक पनि
आज चाहिँ यो झिक्नुहुन्न अरे कि, आजको दिन चाहिँ बाँध्नुपर्छ अरे, भोलि झिक्दा हुन्छ अरे। एकदम टाटो फिल भइरहेको मलाई चाहिँ। देविका हेम्जा नै दिदीसँगै हुनुहुन्छ है। दिदी धरान अहिले फर्किनुहुन्न होला, खै थाहा छैन, गोरा दिन बस्ने भन्नुभएको थियो अरे, अब छिटै जानुहुन्छ होला। आमा आउनुभएको थियो धरानबाट, अनि उहाँले काम भ्याएर आउनु भन्नुभएको थियो, सबै काम भ्याएर आउनु भन्नुभएको थियो। धरानबाट नै आमाहरू आउनुभएको थियो। हजुर, हाम्रो मगर कल्चरमा फिटा बाँधिनु हुँदो रहेछ उहाँ माइती पक्षले, अनि छोराहरूलाई भान्जाहरूलाई बाँधिनु हुने रहेछ।
जति दुःख भए मैले खुसी भनेर गर्नु त्यो
यो चाहिँ खास यस्तो खुसी बनाउनलाई परिवारले एउटा सहानुभूति दिनको लागि होइन, राम्रो नराम्रो नसोच उ गर्नु भनेर एकदम त्यो पोजिटिभ होस् भनेर चाहिँ यो फिटा बाँधिनुको रिजन चाहिँ त्यो रहेछ है, मलाई चाहिँ थाहा छैन।
खुसी गराउनुलाई सल्लाह दिएको। हामी त रुन्छ के भन्नु।
तर हाम्रोतिर चाहिँ फिता बाँध्दैन, त्यो जुन ठाउँमा जान्छ नि त्यो ठाउँमा गएर मान्छे फर्काउने यस्तो गाह्रो हुन्छ है। तर त्यहाँ चाहिँ एकदम खुसी खुसी तरिकाले जाने, त्यहाँ जाने अनि गइसकेपछि एकदम खुसी भएर आउनुपर्ने रहेछ के, बाजा बजाउँदै है, जाँदा नि बाजा बजाउँदै आउँदा नि बाजा बजाउँदै यस्तरी गर्नुहुने रहेछ। रुकुम रोल्पा बासीहरूलाई चाहिँ थाहा छ होला यो कुरा है। सायद रोल्पामा त्यस्तै हुन्छ अरे। हजुर, रोल्पा हुनेहरूलाई चाहिँ थाहा छ होला तपाईँहरूलाई।
रोल्पा लुकुम
रोल्पा रुकुम यस्तोमा त्यो एरियामा मात्र हो है, तर हाम्रो म्याग्दी बागलुङ त्यस्तोमा चाहिँ छैन,
दाङ जिल्ला पहिला चलन थियो टुटा।
त्यस्तो चाहिँ छैन हाम्रोमा चाहिँ। रुकुममा त्यस्तो हुन्छ भन्नुभएको छ। हजुर, मलाई चाहिँ थाहा छैन त्यस्तो। सुरुमा चाहिँ पक्षलाई खुवाउनु पर्ने, के अरे माइती पक्षले हामीलाई खुवाउनुहुन्छ अनि हामीले फेरि माइती पक्षलाई घर गएर खुवाउनु पर्ने रहेछ। त्यो एकदम राम्रो लाग्यो मलाई त्यो नियम चाहिँ। दिदी हेम्जै हुनुहुन्छ है, हेम्जा घरमै हुनुहुन्छ। तपाईँहरूले देख्नुभयो नि, अघि म देखाइदिएको थिएँ नि तपाईँहरूलाई लाइभमा। कसले हेर्नुभएको थियो लाइभ है दिउँसो? ल कमेन्ट गर्नु त, कसले हेर्नुभयो लाइभ? मैले भन्नुभएको छ, अनुजील सलिनजीले मैले भन्नुभएको छ। ल धेरैले हेर्नुभएको थियो, लगभग 7,000ले हेर्नुभएको थियो है। दिदीहरूले देखिहाल्नु भएको थियो। फोन चाहिँ मैले हेरेको थिएँ, समातेको थिएँ, मैले देखिनँ अरे। ए देख्नु भएन? अनि आउनुपर्छ नि त एकछिन हेर्न। छैन म दिदीको घरमा, दिदी घरमै हुनुहुन्छ। एकदम दिदी एकदम ठिकमा हुनुहुन्छ है अहिले त, एकदम गुड अवस्थामा हुनुहुन्छ। तपाईँहरूले हेर्नु न, मैले भिडियो राखिदिएको छु टिकटकमा,